ल दर्शक महानुभावहरू नमस्कार, गुड मर्निङ। आज बिहानै म हाम्रो लिला बुढाथोकी सरको घरमा आएको छु र उहाँले यसरी यो ग्यास सिलिन्डर र केही सामग्रीहरू लिएर राहतको लागि जाँदै हुनुहुन्छ।
यहाँ त डायरी थियो त, ल्याउनु। कोही दिदी घरमा को हुनुहुन्छ?
दिदी कहाँ जानुभएछ हौ?
ए
कता जानुभयो? बोलाउनु बोलाउनु।
दाजु नमस्कार है।
दाजु नमस्कार।
खै होइन, ठिक छ ठिक छ, तपाईँको अब अर्को हात चल्दैन।
कहाँ जानुभएछ हौ दिदी? बोलाउनु बोलाउनु।
खै हाम्रो दिदी चाहिँ, दिदी कहाँ जानु? हजुर कहाँ जानुभयो? तपाईँले यहाँ फोन गर्नु भएन?
गरेको मैले।
यो यस्तो छ, मलाई चाहिँ अस्ति यो कार्तिक महिनाको 23 गते, यही 82 सालकै कार्तिक 23 गते चाहिँ मलाई कुन्दन श्रेष्ठ हाम्रो आदरणीय दाजु मार्फतबाट युकेबाट चाहिँ हाम्रो मनका धनी शुभचिन्तकज्यूहरू तेजबहादुर राई र जयबहादुर राईज्यूले मलाई 20,000 रुपियाँ सहयोग गर्नुभएको थियो, मलाई यातायात खर्च भनेर। र मैले बाइक बनाएको ठाउँमा पैसा बाँकी थियो, त्यो पैसा पनि तिरेपछि अलिकति पैसा बचेको थियो। अनि हाम्रो यो टेलो अध्यक्ष चार घरे धरान 17कै चार घरे टेलो अध्यक्ष हाम्रो सुभद्रा गुरागाईज्यूले चाहिँ त्यहाँ एक ठाउँ एउटा घरमा साह्रो बिजोग छ दाजु, औषधि किनेर खाने पैसा छैन, घरमा ग्यास पनि छैन, केही छैन, साह्रो बिजोग छ, नुन पनि छैन, तेल पनि छैन, के गर्ने दाजु भन्नुभयो। अनि त्यसो भनेपछि चाहिँ मैले यसो सोचेँ, पहिले यो फटाफट पैसा तिर्नु पऱ्यो, अलिकति पैसा बचेछ भनेदेखि यो अलिकति सहयोग गर्नु पऱ्यो 1-2 हजार भनेर सोचेको थिएँ मैले। अनि ठ्याक्कै हिजो औषधि किन्ने पैसा दिएको थिएँ। खास गरी मैले चाहिँ यहाँ उहाँको श्रीमती चाहिँ, उहाँ हाम्रो दाजुको, उहाँ दाजुको श्रीमती चाहिँ मुटु रोगी हुनुहुन्छ, दमको रोगी हुनुहुन्छ, दुई तिनवटा रोग छ उहाँको श्रीमतीलाई पनि। उहाँ प्यारालाइसिस हो, यो हात चल्दैन उहाँको, उहाँले छुन पनि दिनुहुन्न, हामीलाई थाहा छ जिउ केही चल्दैन। अनि उहाँको श्रीमती पनि बिरामी। अनि त्यो औषधि किन्ने पैसा मैले दिएको थिएँ हाम्रो उहाँलाई, हिजो मैले पैसा दिएको थिएँ उहाँलाई। यता आउनु तपाईँ यता आउनु। हाम्रो यो चार घरे टोल विकास संस्थाको चाहिँ हाम्रो अध्यक्ष हुनुहुन्छ हाम्रो सुभद्रा गुरागाई।
नमस्कार।
अनि उहाँलाई मैले पैसा दिएको थिएँ, ल पैसा चाहिँ अरे औषधि चाहिँ त्यो एउटा संस्थाबाट मैले गराएँ दाजु, त्यहाँ ग्यास छैन, नुन छैन, तेल छैन, बिस्कुट यसो त्यो घरमा चाहिँ यसो 1-2 दर्जन बिस्कुटहरू यसो अलिकति लगिदिन पाएदेखि हुन्थ्यो भन्नुभयो र। अनि त्यही हिसाबले मलाई चाहिँ खास गरी चाहिँ मसँग पैसा भर पनि होइन, मसँग केही भर पनि होइन, यो विशेष गरी मलाई चाहिँ उहाँहरूले सहयोग गर्नुभएको थियो र यो तेजबहादुर हाम्रो सर युकेवासी र जयकुमार राई युकेवासीहरूले उहाँहरूले मलाई सहयोग गरेको जुन 20,000 रुपियाँ थियो, त्यसबाट चाहिँ मैले उब्रिएको पैसा, मान्छेसँग पैसा त उब्रिँदैन तर उभार्नुपर्छ, हामीले उभार्नुपर्छ। उहाँहरू यसरी मनका धनी मनकारी व्यक्तिहरूको सम्मान गर्दै मैले पनि आज उहाँहरूले दिएको त पैसाको कारणले गर्दा यहाँ दाजुहरूसँग आउने मलाई अवसर भयो र मैले पनि एउटा ग्यास लिएर यहाँ आएको छु। अलिकति के के साबुनहरू सरफहरू अलिअलि लिएर आएको छु। त्यसै कारणले अहिले हामी यहाँ यो घरमा आएका छौँ र यो पुनर्स्थापना केन्द्रले चाहिँ औषधि उपलब्ध गराइदिएको होला, उहाँलाई अलिकति सोधिदिने विषयमा चाहिँ।
औषधि उपचार यो अपाङ्ग पुनर्स्थापना केन्द्रले चाहिँ योभन्दा अगाडि चामलहरू, राहतहरू र रासन पानीहरू पनि दिनुभएको थियो, अनि औषधि पनि दिनुभएको थियो योभन्दा अगाडि सुनिल खड्का सरले होइन।
त्यो सुनिल खड्का सरको
फेरि यसपालि पनि उहाँहरूले औषधि चाहिँ उहाँलाई 25-26 चाहिँ बराबरको औषधि वितरण गर्नुभयो होइन। अनि अब फेरि केही समयमा राहत पनि वितरण गर्नुहुन्छ, अब अलिक पैसा पछाडि होला, पालो पालो। अनि त्यही भएर चाहिँ उहाँको अवस्था एकदमै, अनि उहाँबाट चाहिँ एउटा उसको कार्ड, स्वास्थ्य बिमाको कार्ड पनि दुईजनाको चाहिँ उपलब्ध गराइदिएको छु मैले होइन।
उहाँहरूको अवस्था त्यस्तै दयनीय भएकोले उहाँको बहिनीले मलाई भनिराख्नु भएकोले गर्दाखेरि उहाँको नाम वीर बहादुर विक होइन दाजु?
उहाँको नाम चाहिँ के हो? हजुर।
के भयो बेसी गरेर
अनि आफै उहाँको मिसेस पनि मुटु रोगी, दम रोगी होइन, हस्पिटल जचाउन जाने पनि उहाँहरूसँग खर्चको एकदमै अभाव भएकोले गर्दा अहिले त्यो पहिले नै कति वर्ष अगाडि चाहिँ डाक्टरले दिएको औषधि त्यही सेवन गरिराख्नु भएको छ।
ए, उहाँ आफै पनि बिरामी, उहाँको मिसेस पनि फेरि बिरामी हुनुहुन्छ अरे। ए
अहिले तत्काल चाहिँ उहाँहरू हस्पिटल जान पनि सक्नु भएको छैन होइन। उहाँ यसरी लडिराख्ने, मिसेस बिरामी, उहाँहरूको अवस्था अब आउने अवस्थाहरू पनि नभएको कारणले गर्दाखेरि चाहिँ यो अवस्था भएको छ। अब हामी सहयोगी अब यसो मनकारी हातहरू होइन, अब हामीले त गरिरहेको छौँ, हामीले गर्ने होइन।
हजुर।
अब हाम्रो लिला उहाँहरूलाई एक्कासी लड्नु भएछ, प्रेसर बढेर चाहिँ,
के भएर उहाँलाई यस्तो भएको प्यारालाइज? ए, प्रेसरले।
प्रेसर बढेर लड्यो,
प्रेसर बढेर एक्कासी लड्नु भएछ।
प्रेसरले, ओहो।
काम गर्दा गर्दै भयो।
अब हाम्रो लिला दाजुलाई मैले त्यो कुरा राखेको थिएँ होइन।
हजुर।
लिला दाजुले चाहिँ अब हुन्छ गरौँ न बहिनी भन्नुभएको थियो र लिला दाजुको तर्फबाट यो यति उहाँले गर्नुभयो होइन।
हजुर। ए हजुर,
अब हामी कोही सहयोगी हातहरू छौँ होइन, कसैले उहाँलाई यसो टाढैबाट भए पनि सहयोगी हातहरू बढाउन सक्छौँ भने होइन, उहाँको अवस्था यस्तो देखेर चाहिँ हामी सक्छौँ भनेदेखि चाहिँ यसो सहयोगी हातहरू टाढैबाट भए पनि बढाइदिनु भयो भने होइन, उहाँलाई यसो खाने पिने औषधि उपचारमा केही राहत हुन्थ्यो।
सहयोग गरौँ।
अब बस्ने त घर छ, घर मात्रैले भएन होइन।
हजुर।
त्यो चाहिँ म सबैलाई अनुरोध गर्छु होइन।
वीरबहादुर दाजु, अब हामीले सकेको सहयोग तपाईँलाई पनि गर्छौँ होइन। तपाईँको श्रीमती पनि अब बिरामी हुनुहुन्छ, हामीलाई थाहा छ। यो अवस्थामा हामी सबैजना मिलेर तपाईँलाई गर्न सक्ने हामीले के के गर्छौँ त्यो गरौँला। र हामीले एउटा हिजो मात्रै हाम्रो छलफल भएको छ। हाम्रो सुभद्रा मेमले चाहिँ यहाँ मलाई धेरै प्रेस गरिराख्नु भएको छ। हामी तपाईँको यो भत्ताको कार्ड बनाउन पनि अब हामी एकदम चाँडोभन्दा चाँडो लागि परिरहेका छौँ होइन। हिजोदेखि नै तपाईँको प्रक्रिया हामीले अगाडि बढाइरहेका छौँ र डाक्टर लगायत सम्बन्धित निकाय वडा नगरमा हामी गएर तपाईँको लागि एकदम पहल गर्नेछौँ है दाजु है। अब हाम्रो अब दाजु उहाँ बिचरा एकदम सिधा मान्छे, एकदम सिधा मान्छे, एकदम राम्रो मान्छे। अब बिरामी भइसकेपछि अब के गर्नु, जति राम्रो भए पनि नराम्रो हुन्छ होइन दाजु। अनि अब यो हात चल्दैन, अब उहाँको अब जिउताहरू चल्दैन, त्यही अब भत्ताहरू उपलब्ध गराइदिएर सहयोग गर्ने चिज चाहिँ गरौँला। अब मैले पनि तपाईँलाई हिजो मात्रै तपाईँको घरमा यो ग्यास छैन अरे, भात पकाएर खाने ग्यास छैन भनेर सुनेको मैले, त्यसै कारणले मैले पनि एउटा ग्यास तपाईँहरूको लागि लिएर आएको छु। यो दिदीलाई बुझाउनु पर्ने, दिदी फेरि हुनुहुन्न रहेछ, कहाँ जानुभएको छ दिदी? फेरि
खै बुवाले बोलाउनु भएको
घरमा ढोका लगाइराख्नु भएको छ। घर छिमेकी हो हुन त, घर त भित्र चामल चाहिँ रहेछ। हिजो मैले चामल पनि सोधेको थिएँ तपाईँहरूको लागि, चामल चाहिँ छ भन्ने खालको कुराहरू आयो। ल ठिक छ। अब हामी सबैजना, म अर्को कुरा के पनि आग्रह गर्न चाहन्छु भनेदेखि हामीले अनावश्यक ठाउँमा कसैले कसैलाई जहाँ पाए त्यहीँ देश तथा विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनी बुवा आमाहरूलाई म के आग्रह गर्न चाहन्छु भने शुभचिन्तकजीहरूलाई हामीले अलिकति सहयोगहरू
भाउजू यता भाउजू छैन,
त्यो दबाई निकाल्नु लगेको उहाँ चाहिँ
पनि जहाँ पाए त्यहीँ हामीले खर्च गर्नुभन्दा पनि अब यस्तो ठाउँमा अब यहाँ चाहिँ अब जसको अब घरहरू बिल्लीबाट भइरहेको छ, राति सुत्नु सक्दैनन्, जो चाहिँ बिरामीले चाहिँ ओछ्यानमा लडिराख्नु भएको छ, जहाँ पानी खान पाउनु भएको छैन, जहाँ चाहिँ खाना पाउनु भएको छैन, जहाँ औषधि उपचार पाउनु भएको छैन, त्यस्तो ठाउँमा विशेष गरी हामी सबैजना मिलेर उहाँहरूलाई सहयोग गर्नुपर्छ भन्न चाहन्छु म।
त्यो औषधि
र हामीले अब
यो चाहिँ औषधि, यो चाहिँ उहाँ चाहिँ बिरामीको बहिनी,
उहाँ चाहिँ बहिनी। ए
ए बहिनी यो औषधि, ए
उहाँले दिदीले चाहिँ मलाई बहिनी हौ मेरो दाजु भाउजू यस्तो हुनुहुन्छ, लु न केही गरौँ न भनेर यो औषधि
यो औषधि हिजो
होइन, उता भन्नु न हजुर।
यो हिजो यो अपाङ्ग
भाउजू त्यता छैन,
ए
पुनर्स्थापना केन्द्रबाट यो औषधि होइन। अनि यो औषधि यो चाहिँ अब एकदमै महँगो, 1500 यसलाई चाहिँ होइन, यो 1500 रुपियाँ पर्छ एउटा।
भाउजू नि मुटुको रोगी छ नि।
यसलाई मुटु रोगी दम रोगी हुनुहुन्छ, यसलाई 1500 पर्छ। यो क्याल्सियमहरू यिनीहरू मुटुको दबाईहरू होइन, यो सुगरको दबाई, प्रेसरको दबाईहरू यिनीहरू छ होइन। एकदमै
होइन यो औषधि किन चाहिँ पैसा हिजो मैले दिएर पठाउँदा उहाँलाई
दाजुले
ए हजुर।
नै पठाउँदा बित्तिकै फेरि अर्को समस्या रहेछ। अनि फेरि
ए
2000 दिनुभएको थियो कि, अनि यहाँ आउँदा फेरि ग्यास पनि छैन भन्नुभयो। अनि अपाङ्ग संस्थामा त्यहाँ मैले फोन गरेको थिएँ भाइहरूलाई, त्यहाँ भनेको दिदी पनि
यो अब तपाईँ नि अब तपाईँको बुवा मम्मीहरू हुनुहुन्छ होइन, हामीलाई थाहा छ
होइन,
दाजु भाउजू
राम्रो, ए सरी दाजु भाउजू हुनुहुन्छ।
दाजु भाउजू।
हजुर।
अब तपाईँले पनि धेरै गुनासो गरेकोले गर्दाखेरि आज हामी यो ठाउँमा आएका छौँ। एक दुईवटा केही कुराहरू तपाईँले पनि राखिदिनुहोस् र अब एक दुईवटा कुरा राखिदिनु तपाईँले पनि।
भन्नु दिदी, तपाईँले के भन्न चाहनुहुन्छ होइन?
होइन, म चाहिँ त्यही, अब हामीले पनि धेरैजना दिदीबहिनी त छौँ हामी, अब खासै हेरेर पनि साध्यै भएन। अनि त्यो हुनाले गर्दा चाहिँ अब यसरी थलै गुमुत भएर बसेको मान्छे हो, जो आए पनि दिदी बहिनी मै आएँ भने तँसँग 10 रुपियाँ छैन लिएन, 5 रुपियाँ छैन लिएन भन्नुभन्दा अब खुट्टा लाग्दा पो घुमेर डुलेर जसले पनि दिन्थ्यो, खाना पाउँथ्यो। यस्तो भयो त कहीँ गएर केही खानु पाएन। अनि के गर्नु, यसको उपाय के छ त बहिनी भन्दै मैले उहाँ बहिनीलाई चाहिँ मैले सोधेको थिएँ कि एकचोटि।
हाम्रो सुभद्रा म्यामलाई हजुर
हजुर, सुभद्रा बहिनीलाई चाहिँ मैले चिनेँ, अनि त्यहाँदेखि सोधेको थिएँ, अनि त्यही भएर चाहिँ यो मैले गर्नु खोजेको।
के भान्जी छिट्टो बोलाउले हो, कता गएको?
ग्यासहरू प्रयोग गर्नु। बाँकी रहेको कुराहरू हामी सल्लाह गरेर समन्वय गरेर के के गर्न सकिन्छ हामीले गर्ने साथ सहयोग हामी गर्छौँ र उहाँको भत्ताको कार्डको लागि पनि एकदम प्रोसेस अगाडि हामीले बढाइराखेका छौँ है। ल हस्, ल दाजु है, ल।